हेलो, नमस्ते नेपाल। म अहिले राजा महेन्द्र बसेको ठाउँमा छु, टिकापुर पार्कमा। राजा महेन्द्र बिरामी हुँदा उपचार भएको बिल्डिङ चाहिँ उति हो। यो घर चाहिँ त्यो बेलामा राजा महेन्द्रलाई बिरामी हुँदा उपचार गरेको घर रे है। मैले सुनेअनुसार अब एक्ज्याक्टली ठ्याक्कै 100% कन्फर्म गर्नको लागि त्यहाँ अगाडि बोर्ड छ होला, त्यसमा हेर्नुपर्ने हुन्छ। सो टिकापुर पार्कमा म फर्स्ट टाइम आएको, आजसम्म आएकै थिएन। एकदम राम्रो लाग्यो, रमाइलो रहेछ, एकदम शीतल होइन दिउँसो आउँदाखेरि। अनि यता सानो एउटा पोखरी टाइपको पनि रहेछ है, जस रमाइलो रहेछ। सो जो जसले हेर्दै हुनुहुन्छ सबैजना आउनुहोस् घुम्न, पूर्वको मान्छे स्पेसल्ली। पश्चिमको त कैलालीको मान्छेहरू त सबैजना घुमिसक्नु भयो होला। हाम्रो त अब यहाँ पिकनिक स्थल पनि यही रहेछ होइन। न्यु इयरमा अनि यस्तो के फेस्टिभलहरूमा चाहिँ मान्छेहरू आइराख्दो रहेछ। यहाँ त फ्यामिलीहरू पनि घुम्न आइराख्ने हुँदो रहेछ। स्पेसली पूर्वको मान्छेहरू तपाईँहरू एकचोटि आउनुहोस्। राजा महेन्द्रको जमानामा बसेर यहीँ बसेर पनि सरकार चलाउनु भएको थियो राजा महेन्द्रले। कति महिनाको कुरा थियो सायद, मलाई ठ्याक्कै त्यो कुरा थाहा भएन। त्यो इन्फर्मेसनको लागि हेर्नु होला, गुगलमा पनि पाउँछ त्यो है। हिस्ट्रीको टिचरले भनेको सुनेको थिएँ मैले। एकदम राम्रो। जे भयो नि राजाको दरबार भनेको दरबारै जस्तो हुँदो रहेछ। यहाँ आएर फिल भयो मलाई सबै कुरा है। सानो पोखरी, यो चाहिँ आरोग्य क्षेत्र के भने आवासीय के भनेको छ, आवासीय बिल्डिङ चाहिँ उता छ। यो चाहिँ बिरामी हुँदा उपचार गरेको घर रे। अनि एकदमै राम्रो छ, व्यवस्थित छ, शीतल छ। तराईको गर्मी छेल्नलाई एकदमै एउटा उपयुक्त क्षेत्र भइरहेछ अहिले। सबैजना आउने, बस्ने, पिकनिक खाने है, चराचुरुङ्गीको आवाजहरू सुन्न पाउने। जे होस् नेचरसँग रमाउने मान्छेहरूलाई मनपर्छ यो ठाउँ है त। सो गाइस त्यही हो, म उतातिर आवासीय क्षेत्रमा गएर अर्को भिडियो बनाएर अपलोड गर्नेछु। स्टे ट्युन। से हो।